यति बेला भागरथी भट्टको
निकाल्नु
अन्तिम संस्कारको काम भइरहेको छ। महाकाली नदी किनारमा भारत र नेपाल जोड्ने महाकाली नदी किनारमा सेरा घाटमा भागरथी भट्टको अन्तिम संस्कारको काम भइरहेको छ।
बिच एकजना और लाग्छ एकजना यही स्याट्ट उसो बक्स उसो गरिहाल्नु।
नेपाली संस्कार अनुसार भागरथीको पार्थिव शरीरलाई विवाह नगरिएको कारण चिता दागबत्ती नदिने र अनि पुर्ने भन्ने नेपाली पौराणिकको
मुन्डो
हिसाबमा।
ए कहिले मुन्डो लगाउँ जो साइड लगाइलाई भयो। के हो?
हजुर, त्यो त उसलाई आइडिया हजुर हजुर
उहाँ ल्याउनु या उनीहरू ल्याउनु भयो उनी हुने ए साइड
कहाँ हो?
तलपट्टि सामान तलपट्टि
टाउको इथो लगायो
निकाल्नु
ठिक छ, त्यसो
फोल्ड गरे यसलाई तलै चाहिँ निकाल्नु पर्छ।
निकालिसक्यो राम्रो सर। यो कुहिने चिज नै हो नि त। ओ भट्ट सर, यो कुहिने चिज नै निकालिसक्यो राम्रो हो क्या। मेट निकाल्नु
निकालिदिनु यहाँ पर्दाखेरि हिस्सा सम्म हो त्यहाँ हतार धलो कपडालाई यसो छेके लास नदेखिने गरी अनि ठ्याक्क निकाल्नु।
कहाँ कुन्छ हेर, प्लास्टिक हो, प्लास्टिक हो, प्लास्टिक हुँदैन।
म्याट कुँदैन, म्याट कुँदैन, म्याट नै कुँदैन। फेरि यहीबाट फेरि तान्नु सुरु गरिदियो कि।
अँ
अच्छा, यो सेतो कपडालाई तल्लिनु झ्याप दुईजना, म यहाँ बसी तान्नु।
सेतो कपडा
हो हतार छिरे के हो भने तिर अनि एक कपडा सुझ्याएको त्यो झोलामा गएको। ल छाडा, ल छाडा त लिन त ल छाडा छाडा
नानबाबु आइरहन्थ्यो प्रसादमा बगाइहाल्यो।
ल छोडिदियो नासिक के भयो?
हजुर।
नाइ त्यसले के
के हुने के दानका जलाउने भए हो।
नाइ
फुलदान दियो, ऊ सुन उसैले ल्याएको उसैको नखोल्ने भने सुनपानी हो नखोल्ने भने
ए सुनपानी भयो होला। बरु यसो गरौँ न, पानी दिनु सके ठिकै हो न।
पानी ल्याउनु पानी दिनु
जो नाकको फुल छ नि त्यो निकालेर मुखमा हाल्नु पर्छ।
नाइ भइहाल्यो।
त्यो नाकमै रहन्थ्यो, पानी दियो सबैले बरु।
ए के अरे म्याट हो इसा निकाल्दा सकिने हो। यो साइडबाट कसलाई सक्ने हो त? इसा फर्काउनु फर्काउने ल फर्काउने गर्दै गर। यसलाई यति ल छाडा त तलिने ल छाडा त ल छाडा छाडा त छाडा मुनि छाडा त सेतो ओढान ल ओढा सेतो ओढान ल कपडा ओढा ल ओढा न ठिक छ ल ओढा।
ल कपडा ओढाइहाल।
म्याट त निकाले सब म्याट सबै निकाले।
ल ल खुट्टाले उठ्ठ तान्नु पर्छ।
ल अब चाहिँ
के नै हुनु त्यो त उल्टा के हुन्छ?
एकछिन गरिदिन्छ त्यही लास्टतिर दिनु पर्यो।
हतै बिछाइदिए तैँले
त्यो रन्दिन के हुँदैन क्या, रन्दिन त्यो छोड्दैन।
के हुँदैन के त्यो?
यो
केही फरक नपर्छ।
त्यस्तो पर तान्नु कि सबै यो मुन्डो तेलो हो कि रन्दिए।
हो, अलि माथिल्लो नाभि।
पूजा बनाउनु पर्यो त्यहाँ।
पानी दिनु हाम्रो पानी
उल्टा छ कि लास? लास उल्टा छ।
उल्टा भए सुल्टा यसो कपडाको साइडबाट बनाइदियो भने सुल्टा हुँदैन।
लास उल्टा छ, सुल्टा फल्टा
बनाइदियो पछि कुरा के खालि उल्टा बनायो भने।
यसो गरौँ न, कपडा समाउ।
कपडाले समाएर
दिनु।
मल्लो
ग्लोभ्स लगाए मान्छेले त यसलाई पल्टाउनु।
त्यो तल्तिर नाफिन बरु। नाफिन
रन्दिए रन्दिए, ठिक्क छ, रन्दिए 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 गुरु।
ठिक छ।
यो ल खुट्टा उ गरौँ के हुन्छ?
त्यहाँपछि टाउको समाएर पल्टाए मात्रै होइन।
त्यो खुट्टा ऊ धागो काटिसक्यो त।
यो सेतो कपडा समायो पल्टी दिने भनेको कि।
चुट्ना भइसक्यो च्याट्टै।
ओहो हो, हजुर ढोर सामान आएको, हजुर ढोर सामान आएको।
विभूति।
यो कपडाले पल्टिने हो, पल्टिन्छ क्या त? यो कपडाले पल्टिने हो कि?
ना पल्टिने रन्दिए, तसो रन्दिए, के नै आउनु र? ल रन्दिए।
पल्टाउनु भनेर म पल्टाइदिनु।
पल्टाउनु भए पल्टाइदिनु भन्ने सुने, अब पल्टाउनु दिनु भन्ने के?
पल्टाउनु भए म पल्टाइदिनु।
के त भइहाल्यो कि अब रन्दिए, त्यसलाई लास्ट रन्दिए।
भइहाल्यो त, छोडिदिनु हो कि अब के?
ल अरे सबै दिने हो कि मुखमा दिने हो कि? ल छिटो त
यहाँ कुरा बोलेर ए यहाँ भागरथीको सम्मानको लागि युवाहरूले अगुवाई गरिरहेका युवाहरूले सम्मानमा एउटा चेलीले, नेपाली चेलीले आफ्नो चाहिँ देह त्याग गरेर एउटा जुन एउटा सन्देश अरूलाई पनि एउटा यस्तो नहोस् भन्ने सन्देश दिएको छ, त्यसको लागि सम्मानको लागि भुवन कार्की लगायतको युवा टिमले झन्डा उडाइरहेको छ।
हामी जुन भागरथी बहिनीले आफ्नो नारीहरूको अस्मिता जोगाउनको निमित्त आफ्नो बरु प्राण त्याग गर्नुभयो र नारीको अस्मिता जुन जोगाउनु भएको छ त्यही सम्मानको लागि र एउटा भागरथी बहिनीको लागि मात्रै नभएर सिङ्गो नेपाली नारीहरूको सम्मानको लागि आज हामी राष्ट्रिय झन्डा उडाएर भागरथी बहिनीलाई एउटा सम्मानको साथ उहाँको आज शव विसर्जन हुँदैछ। त्यही हो। अब
भुवन मौन धारण गर्दैन राम्रो। सर
ल हामी भागरथी बहिनीको
उनीहरूलाई अगाडि लगाउनु न, लाइन लगाएपछि सबै भन्नु।
ल है, ल हामी एक मिनट मौन धारण गर्छौँ भागरथी बहिनीको सम्मानको लागि र उसको आत्माले अब पनि बास बास आत्मा शान्ति पाओस् भनेर। ल।
धन्यवाद। पहिले पालो हाल्नु।
मान्छे कोही नभएर हातमा आफै आफै काम गर्छ क्या दाइ। अहिले चाहिँ
यसो कपडा लगाउनु
खासै कोही थिएन,
कपडा लगाउनु हाम्रो भन्ने कुरै के छ के
राखिहाल्नु।
ए
बिस्तारै बिस्तारै राख्नु।
दर्शकवृन्द, यति बेला हामी मृतक भागरथी भट्टको शवलाई अन्तिम संस्कार गरिरहेको भिडियो तपाईँहरूमाझ राखेका छौँ। जुन भागरथी भट्टको अविवाहित भएको कारण धार्मिक मान्यता अनुसार दाह नजलाउने र चाहिँ एउटा गाड्ने भन्ने जुन मान्यता अनुसार यहाँ शव जलाइएको छैन। यो दुःखद भिडियो तपाईँहरूलाई प्रस्तुत गरिरहँदाखेरि हामीलाई पनि एउटा दुःख लागेको छ। यो यस्ता भिडियोहरू अबका दिनहरूमा बनाएर तपाईँहरूमाझ पस्किन नपरोस्। हाम्रो पनि चाहना छ भागरथीको आत्माले शान्ति पाओस्। यस्ता भागरथीहरूले जुन आफ्नो ज्यान त्यागेर एउटा चाहिँ सन्देश, छोरीहरूले कति दुःख छ अथवा छोरीहरूले भोग्नु परेको जुन पीडालाई एउटा चाहिँ आफूले आफ्नो जीवन त्याग गरेर सम्पूर्ण माझ सन्देश दिएर जानुभएको छ। यो भागरथीको आत्माले शान्ति पाओस् र यस्ता भागरथी जस्ता अरू चेलीहरूले दुःख भोग्न नपरोस्। नेपालको जुन परिवेशमा एउटा त्रसित वातावरण बनेको छ, बलात्कारपछि हत्या गर्ने यस्ता जघन्य अपराधहरू अबका दिनमा नहुन् र यस्ता जघन्य अपराध गर्ने अपराधीहरूलाई कानुनको कटघरामा उभ्याएर कडाभन्दा कडा सजाय मिलोस् र यसमा सबैको साथ सहयोग रहोस् भन्दै यो लाइभबाट अहिलेको लागि हामी बिदा माग्छौँ।